सभापतिज्यू, अनसनकारी सहयोद्धा मित्रहरू र विभिन्न राजनैतिक दल, सङ्घीय गठबन्धनमा आबद्ध राजनीतिक दलका अध्यक्ष लगायत नेतागणहरू र उपस्थित साथीहरू, आज हामी अनसन, रिले अनसनको अन्तिम चरणमा छौँ। यो दोस्रो चरणको आन्दोलन थियो सङ्घीय गठबन्धन। पहिले काठमाडौँ सिंहदरबार केन्द्रित आन्दोलन हामीले गऱ्यौँ। त्यसले एउटा विश्वास र मधेस पहाड मिलेर पनि आन्दोलन हुन सक्छ भन्ने मनोविज्ञान तयार गर्यो। त्यसपछि हामी यहाँ आयौँ, रिले अनसन गऱ्यौँ। रिले अनसनले हामी भित्र पहाड र मधेसका बिचमा दरार पैदा गरेर मुलुकमा शासन गर्ने जुन एउटा रवैया छ चाहिँ अहिलेसम्म पनि छ। र मूलत पञ्चायत कालमा मधेसीलाई हेर्ने दृष्टिकोण एउटा अराष्ट्रवादी, एउटा देशभक्त हुँदै होइन, त्यो दोस्रो दर्जाको नागरिक भनेर चाहिँ के भने पहाडमा जसलाई दोस्रो दर्जाको नागरिक बनाइएका थिए उनीहरूलाई नै त्यो खालको शिक्षा दिलाइयो, जसले गर्दा पहाड र मधेसका उत्पीडित समुदायहरू एक ठाउँमा उभिएर आन्दोलन गर्ने वातावरण बनेको थिएन, किनभने अविश्वास थियो। तर जेठ 1 गतेदेखिको आन्दोलनले बिस्तारै हामी साझा मुद्दामा, हाम्रो मुद्दा साझा छ, हाम्रो पीडा साझा छ, हाम्रो चाहिँ के भन्छ समस्या साझा छ र हामीमाथिको दमन, उत्पीडन, शोषण गर्ने चाहिँ राज्य सत्ता एउटै छ र त्यो राज्य सत्तालाई सञ्चालन गर्ने चाहिँ के भने वर्ग एउटै छ भन्ने कुरो वास्तवमा चाहिँ हामीले बिस्तारै बुझ्यौँ। र त्यो आधारभूमिमाथि टेकेर काठमाडौँ केन्द्रित आन्दोलन भयो र त्यो आधारभूमिमाथि टेकेर आज चाहिँ के भने रिले अनसन पनि भयो र सफल भयो। यसले एउटा कुरा चाहिँ नि प्रस्ट्याएको छ, त्यो के हो भने सदियौँदेखि पहाड र मधेसका उत्पीडित समुदायलाई जुझाएर, अविश्वास खडा गरेर, कहिले पनि मिल्न नदिएर फुटाएर शासन गर्ने जुन मानसिकता थियो, त्यो मानसिकतामाथि ठुलो प्रहार भएको छ। किनभने यो दुईटा आन्दोलनले हामी बीचको अविश्वास समाप्त भएको छ, हामी बीचको अविश्वासको बादल हटेको छ र अविश्वासको खाडल पुरिएको छ। र आज हामी हाम्रो पीडा साझा हो, हाम्रो आन्दोलन चाहिँ के भने साझा रूपमा जानुपर्छ, एकताबद्ध रूपमा जानुपर्छ भन्ने सङ्घीय गठबन्धनको यो दुईटा आन्दोलनले त्यो कुरो चाहिँ के भने साबित गरिदिएको छ। त्यसले त्यो नै मेरो विचारमा यो आन्दोलनको सफलताको कडी हो। आन्दोलन सफल हुनका निमित्त पहिले एकताबद्ध रूपमा एक ढिक्का भएर आन्दोलनमा उभिने एउटा विश्वास हुनु। दोस्रो, आन्दोलनको उद्देश्य, आन्दोलनको माग चाहिँ के भन्दाखेरि सही हुनु पर्यो त आम जनताको समाजको चाहिँ के भन्दाखेरि साँचो समस्यासँग सम्बन्धित हुनु पर्यो। हाम्रो 26 बुँदे के अरे माग वास्तवमा नेपाली समाजमा देखिएको सामाजिक विभेद, आर्थिक विभेद, राजनीतिक विभेद, क्षेत्रीय विभेद, जातीय विभेदसँग सम्बन्धित छ। जुन कुरो समाधान नभइकन नेपाली समाजको अन्तर्विरोध समाधान हुँदैन र यो मुलुकमा स्थिरता आउँदैन। त्यो बेगर राजनीतिक समाधान निस्कँदैन। त्यसैले हामी 26 बुँदे जुन माग अगाडि सारेका छौँ त्यो नेपालको सही समस्याको निदानका लागि अगाडि सारिएको समस्या हो। त्यो समस्या समाधान नभइकन यहाँ 90% जनताको जो उत्पीडन समाप्त हुन सक्दैन, स्थिरता आउन सक्दैन र स्थिरता भएन भने विकास हुन सक्दैन। त्यसैले अहिलेको ज्वलन्त समस्यामाथि उभिएर हामी मागहरूलाई अगाडि सारेर आन्दोलनमा छौँ। हाम्रो मागहरू सही छन्। यो एउटा आन्दोलन सफल हुने एउटा चाहिँ के भने आधार हो। र हामी आन्दोलनबाट कति विचलित हुन्छौँ, आन्दोलनलाई दमन गरिन्छ, दमनबाट हामी कति विचलित हुन्छौँ। आन्दोलनमा चाहिँ अनेक खालका चाहिँ के भन्दाखेरि लोभ लालच र चाहिँ के भन्दाखेरि भ्रमहरू चाहिँ यिनीहरूले छर्न सक्छन्। त्यो चाहिँ वार्ताको नाममा होस्, त्यो चाहिँ के भन्दाखेरि एउटा त्यहीभित्र विभाजन ल्याउनका लागि चाहिँ के भने जस्तो मधेसी मोर्चालाई मात्रै बोलाउने वा चाहिँ गठबन्धनका कुनै फ्याक्सनलाई मात्रै बोलाउने वा यस्तै यस्तै। त्यसकारण केही कुराबाट हामी कति विचलित हुन्छौँ।
हामी कति दृढ छौँ आन्दोलनप्रति, मलाई लाग्छ ती कुराहरू, यी तिनवटा चिजमा हामी दृढ भयौँ भने यो मुलुकमा 26 बुँदाको जुन माग हामीले अगाडि सारेका छौँ, गठबन्धनले अगाडि सारेको छ, मलाई लाग्छ त्यो माग कुनै न कुनै रूपमा पुरा नगरिकन यो मुलुकमा स्थिरता, यो मुलुकमा चाहिँ के भन्दाखेरि को समस्या समाधान हुन सक्दैन, यसमा चाहिँ स्थिरता आउन सक्दैन। त्यसैले आज हामीले आन्दोलनका लागि अन्तर्राष्ट्रिय सपोर्ट जुन प्राप्त गरिरहेका छौँ, मलाई लाग्छ हाम्रो निम्ति यो एउटा ठुलो चाहिँ बल हो र हामी यो दुईटा सङ्घर्षबाट एकताबद्ध भएका छौँ, अविश्वासहरू टुटेका छन् र यसले मधेसी र पहाडी एकताबद्ध भएर चाहिँ उत्पीडित समुदाय अगाडि बढ्न सक्छ भन्ने आधार तयार गरेको छ। यो नै मलाई लाग्छ यो आन्दोलनको एउटा ठुलो उपलब्धि हो र अब आगामी आन्दोलन निर्णायक रूपमा लैजानका लागि वास्तवमा यो नै पूर्वाधार हो भन्ने मलाई लाग्छ।